सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म श्रमशक्ति पार्कको यो मौनता क्षेत्र सिँढी निर्माणको काममा व्यस्त छु। आज बिहानैदेखि भोलि श्रमदाताहरू आउँछन्, भोलिको लागि आज नै यहाँ सबै सामानहरू सामग्रीहरू ढाने गर्नको लागि यहाँ व्यवस्थित होइन हिजोबाट लिएर यो चाहिँ सोलिङको ढुङ्गा ब्लक अस्ति ल्याएको थिएँ। सिमेन्ट यता माथिबाट घुमेर जानुहोस् है एकछिन। ल यसरी यहाँ बाटो जाम भएर अहिले बाटो डाइभर्ट गरेर जानुहुँदैछ। यसरी दाताहरूले दिनुभएको पैसाले यसरी खरिद गर्दैछौँ है। काम छिटो गर्नुपर्ने, काम छिटो गर्नलाई बजेट पनि छिटो छिटो चाहिन्छ। के गर्नु अब दाताहरूको भरमा है, निकै गाह्रो छ अहिले हामीलाई। श्रमदाताहरू आइराख्नु भएको छ। होइन त्यहाँ झार्दैन भयो बाबा, अहिले रेलिङमा लाग्छ। यो अहिले यति नै एक ट्र्याक्टर मात्रै झार ल आज भयो। दुई ट्र्याक्टर भनेको नहुने भयो, ठाउँ छैन, एक ट्र्याक्टर मात्रै झार्नु पर्यो आज। ल लोर्केहरू पनि यहाँ घुम्न आएको छ र यहाँ एकछिन गर्दाखेरि बाटो जाम हुन्छ, ट्राफिकै हुन्छ यहाँ त, यति व्यस्त हुन्छ। त्यो भएर हामी चाहिँ यहाँ शनिबार ल्याउँदैनौँ, शनिबार र आइतबार, शुक्रबार शनिबार आइतबार हामी ढुवानी गर्दैनौँ, किनकि यो श्रमशक्ति पार्क एकदम व्यस्त हुन्छ। त्यसो भएर शुक्रबार शनिबार र आइतबार चाहिँ कसैले पनि कुनै पनि प्रोजेक्टमा नल्याउनु भन्नु, फेरि साथीहरू बुझ्दैनन् है, अनि ढुवानी गर्छन्। पुलमा अस्ति पनि झन्नै ठोकियो। अहिले सजिलो छ, यसरी बोम उठ्छ र बिस्तारो ल्याइज है, बिस्तारो एकछिन पर्खिनुहोस् है ल। ल एकैछिनमा हेर्नु त ल, यहाँ कति धेरै पर्यटकहरू आउनुहुन्छ। एकैछिनमा यहाँनिर डिस्टर्ब हुन्छ। ल यो चाहिँ गोर्खा स्ट्रिटमा रहेको हर्क साम्पाङजीको पूर्ण कदको प्रतिमा। यसको कन्सेप्ट चाहिँ मैले नै बनाएको थिएँ। यहाँ देख्न सकिन्छ। यो फोटो खिच्नको लागि अहिले सबैभन्दा बढी यहाँ ठाउँ पनि छ। भन्नु मतलब श्रमशक्ति पार्कमा फोटो खिच्नको लागि धेरै त्यस्ता ठाउँहरू छन् जहाँ तपाईँ आएर 4 घन्टा लगाएर घुम्नु भने तपाईँको मोबाइल फुल मेमोरी हुन्छ। त्यति धेरै यहाँ फोटो खिच्नको लागि ठाउँहरू छ र अधिकांश यहाँ आएर फोटो खिच्न रुचाउँछन् समर्थकहरू। विरोधीहरूले त फोटो खिच्ने कुरो आएन, विरोधीहरू त प्रथम पार्क नै कम्ती नै आउँछन्, समर्थकहरू आउनुहुन्छ, यसरी फोटो खिच्नुहुन्छ यहाँनिर। त्यसो हुनाले ताली बजाउने पनि छन्, गाली दिने पनि छन्। राजनीति गरेपछि दुइटै हुन्छ, त्यसलाई सहज रूपमा पनि लिनुपर्छ। र यो ढुङ्गा चाहिँ भर्खर हामीले अनलोड गरेको सोलिङको लागि। अब अझै एक ट्र्याक्टर आउँछ अनि हामी यो ढुङ्गालाई माथि लगेर युज गर्दैछौँ। र अब यो चौताराको लागि पनि केही दिन पछाडि हामी यहाँ समाउने काम गर्छौँ। यो ढुङ्गादेखि त्यस ढुङ्गालाई पनि, यो ढुङ्गालाई नचलाइकन यहाँभन्दा माथिल्लो सेक्सनमा भोलि पर्सि यो पहिरो पनि नियन्त्रण हुने अथवा खसै नजाओस् भनेर मुख्य चाहिँ यहाँनिर पक्का वाल लगाउँदैछु सिधा यता माथिल्लोपट्टि। यो हामी अलिअलि अझ पुर्छौँ पनि यसलाई। मजाको चौतारा यहाँनिर बनाउँदैछौँ, किनकि यहाँ छाना लगाउने खालको होइन, आफैमा यो बोट बिरुवाले गर्दा शीतल पनि हुन्छ। यस्तो ठाउँ छ यहाँनिर। र श्रमशक्ति पार्क हरेक दिन घुम्न आउनु हुने पर्यटकको कुनै कमी छैन। अझ यो पानीले गर्दाखेरि पानी नपर्ने हो भने यति धेरै पर्यटकहरू यहाँ आउनुहुन्छ है। हो, आनन्द खुसी लाग्छ यस्ता दृश्यहरूले।
म नै मौनता क्षेत्रतिर फेरि लागेँ है त। यहाँबाट भोलि यो पुरिन्छ, यसलाई पुर्नु पर्नेछ भोलि, पुरेर यहाँ ठाउँ निकाल्नु पर्ने हो पर्सि बालुवाहरूले बोक्नको लागि। र अब चाहिँ यो ठ्याक्क सिँढी चाहिँ सिधा यसरी जान्छ, यो आँपको रुखसम्म गएर त्यहाँबाट चाहिँ ब्यान्ड हुन्छ ठ्याक्कसँगले। अनि यता मैले अस्ति नै भनिसकेको छु, यताको यो झाडी साडीहरू सबै हामी फाँड्छौँ यहाँनिर, फाँडेर यो मजाको यहाँनिर निकाल्छ। यहाँनिर ठाउँ कति राम्रो देखिएछ। हाँगा बिगाएर पनि एकतिर लगाएर भोलि यहाँ श्रमदाताको लागि के के गर्ने भनेर अब अहिले हामी गर्दैछौँ। र यसरी अब यो भोलि चाहिँ यत्तिको गहिरो बनाउँछ। यता माथितिर पनि यो यति खाल्टो छ, यता माथितिर यो सबै अझै गिटी निकालेर ठ्याक्क एक लेभलको हामी बनाउँछौँ। अनि यसमा अहिले तल ल्याएको ढुङ्गाहरू चाहिँ सोलिङ गर्छौँ भोलि। एउटा टिमले ढुङ्गा बोक्छ, एउटा टिम यहाँनिर यसरी गराउने हो। भोलि हेरौँ कतिजना आउनुहुन्छ दिदीबहिनीहरू दाजुहरू, त्यसले नै निर्धारण गर्छ। ल, जरा भएको ठाउँमा चाहिँ मुनिबाट नै वाल उठाएर यसो चटक्क बनाएर ल्याउँदैछु। मसला अलिक उप्रेछ, तलतिर हालिदिँदा नि हुन्छ। ग्यापतिर मजाले अलिक गिलो बनाएर नि, गिलो अझै मसला अलिक कडा कडा बनाएर हालिदिनुहोस् न। अनि रबिन त खाना पनि खानु गएन अरे त, खानुपर्छ है, काम गर्ने मान्छेले फेरि गाह्रो हुन्छ। होइन, भातै नखायो भने के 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 खानुपर्छ। म नि भात त त्यति खाँदिनँ कि, दिउँसो त कुदे कुदेकै भइन्छ, के के त खानुपर्छ है। यसरी ठ्याक्कसँगले अब सर हुँदैछ। अब हिजोको यो विगतको भिडियो हेर्नेहरूलाई त निकै अब दामी भएको छ नि यहाँ, तर अहिले हेर्नेहरूले चाहिँ अब यस्तै थियो कि भन्ने होला होइन। बिजोग थियो यो ठाउँ, यो मेन्टेनेन्स नगरेर नभएर होइन, सुक्खा थियो यहाँ त। अहिले भने राम्रो भएको छ। अब यहाँनिर झारहरू अझै गोड्नुपर्ने छ। यस्तो यो परबाट चाहिँ एउटै देखिन्छ, तर यहाँनिर थुप्रै यो अरू घाँसहरू छ, यसले चाहिँ अलिक राम्रो देखिँदैन, सुन्दर देखिँदैन। तर म चाहिँ यस्तोहरू आएर सफा गरिरहेको छु। यो ट्रिम पनि गर्ने बेला आज भोलि चाहिँ, भोलि होइन एक दिन पछाडि शुक्रबार चाहिँ यहाँनिर ट्रिम गर्नुपर्नेछ है। र यो पोललाई नहटाइ भएको छैन, यस्तो डिस्ट्राय गरेको छ यसले है। यो कस्तो बुझ्दै नबुझ्दिने क्या अब काम गर्ने मान्छेहरू, कन्ट्र्याक्टरहरू है। फेरि नगरपालिका पनि त्यस्तै छन्। कमसेकम यहाँ हामी यत्रो काम गरिरहेछौँ है, यसो हामीसँग समन्वय गर्नु, त्यहाँ के हो कसो हो भनेर भनिदिनु पर्छ नि होइन। केही भन्दैनन् क्या, भित्रभित्र ठेक्का लाउँछन्, आएर अनि ड्याममा यहाँ आउँछ, आफ्नो खुसीले काम गर्छ जान्छ, के हो यहाँको होइन। त्यसले गर्दाखेरि भने जस्तो रिजल्टहरू पनि नआउनु सक्छ। यस्तो छ यहाँको। ल अब भने म अलिकति झारहरू गर्छु, यहाँ थोरै समय बाँकी रहेछ, दाइहरूले त्यहाँ काम गर्छ। तल अर्को काम साइड देखाउनु पर्ने छ तलतिर। फेरि म चाहिँ यता केलाउनु थालेँ। ल ल, अलिकति भए पनि यो पातहरू सरसफाइ गरेँ। यो मसिनो पात, यस्तो मसिनोले पनि कस्तो नराम्रो देखिन्छ नि होइन। यो चाहिँ अब जसले पनि उठाउँदा मिल्थ्यो कि मिल्नु चाहिँ अब कर्मचारीले नै भन्ने त होइन, मैले गर्दैछु, अर्कोले पनि गर्दा हुन्छ, यहाँ जो कोही घुम्न आउनेले पनि। तर यो हाम्रो एकदम यो प्र्याक्टिसमा भनिरहेको छु है, कम छ क्या। अनि हामीलाई राम्रो पनि चाहिने है, अनि सफा पनि नगर्ने, अझ आएर फोहोर गरिदिने है, त्यस्तो छ नि त हाम्रो त बानी त मान्छेको क्या। अनि त्यसो भएर नि सफा त कहाँ हुन्छ त, यो झरिरहेको छ प्राकृतिक फोहोरहरू नि यो। तर जति आउँछ त्यति नै निकालिराख्ने भने पक्कै पनि अब राम्रो हुन्छ यो। त्यस्तो फोहोरहरू देखिँदैन। तर सबैले व्यवस्था गरिदिने हो भने चाहिँ यो फोहोर झन् बढेर जान्छ। अनि फोहोर भएपछि त्यहाँ त फोहोर रहेछ भनिदिन्छ, फेरि हामी आफै भन्छौँ है त चाहिँ। अनि एउटाले फोहोर रहेछ भन्छ, अर्कोले भन्छ, अर्कोले भन्छ, लास्टमा अनि थुप्रै त्यस्तो सिनहरू छन् है। त्यस्तो राम्रो राम्रो पार्कहरू होइन अहिले किन चल्दैन भन्दा त मेन्टेनेन्स नगरेर मुख्य कारण हो। अब अहिलेको जमानामा प्रचार प्रसार, पहिला चाहिँ प्रचार प्रसार पनि गर्नु पर्थ्यो, अहिले पर्दैन। अहिले सोसियल मिडियाको जमाना छ, ए राम्रो चाहिँ बनाउनुपर्छ, के गर्नु पर्दैन। जस्तो श्रमसाथी पार्क, यसको प्रचारै गर्नु परेको छैन, आफै प्रचारित छ यो, ती प्राकृतिक छ होइन। आजको काम मिस्त्रीको चाहिँ लगभग सकिएछ। अब म अलिकति ब्रिफिङ गरेर यहाँनिर भोलिको कामको लागि तयारी गर्छु है त। ल, साँझमा श्रमसाथी पार्कको एसएनएस चौताराबाट पर्यटकहरू यसरी तराईवासी पर्यटकहरू पनि थुप्रै आइराख्नु भएको छ। रोज फुलिरहेको छ र यो रोजलाई चाहिँ यसरी कटिङ गर्नुपर्छ खासमा। हेर्नुहोस् है, यहाँ अब कर्मचारी घरमा दुःखद घटना भएको कारणले गर्दाखेरि छुट्टीमा रहेछन्। त्यो भएको कारणले अब यहाँ यसलाई मेन्टेनेन्स गर्ने मान्छे छैन। नगरबाट यो खासमा व्यवस्था गर्नुपर्ने हो खासमा। अब छुट्टी चाहिँ दियो कर्मचारीलाई छैन, यो मरेर यहाँ तलसम्म मरिरहेको छ। त्यो भएर यो बोट मर्नुको कारण चाहिँ यो हो। अब यो माथिबाट सुक्दै आउँछ होइन, फुलिसक्नु बित्तिकै यसलाई काट्यो भने मात्रै, नभए भने यसरी अब सुकेर तलसम्म जान्छ। अनि यसरी हेल्दी हुँदैन हेर्नु त। यो अस्ति यो ट्रिम गरिदिएको कारणले गर्दाखेरि यो हेल्दी भएर यो फुलिरहेछ। ल, यो फुल्नुको कारण चाहिँ यो अस्ति ट्रिम गरेर फुलेको हो। अब अरू त्यो फुलिसकेकोलाई पनि अस्ति काट्नुपर्ने। अब म पनि अब व्यस्तै छु अहिले मास्तिराको प्रोजेक्टले गर्दा। यी मरिसक्यो सबै बोट मरिसक्यो, बोट मर्दै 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 आउँछ तल।
त्यो ढुङ्गाको चाहिँ यो भाग्य हो रहेछ कि।
तपाईँ कस्तो घिनलाग्दो देखेर चाहिँ यो अस्ति काट्नुपर्ने, यो ट्रिम गर्नै हाल्नुपर्ने यसलाई। अब यसो नगरेपछि चाहिँ यो मरिसक्यो सबै। तल अहिले तल बोटै सुकाइदिन्छ यसले, अस्ति नै काट्नुपर्ने यो। अनि हाम्रो चाहिँ यस्तो छ, मेन्टेनेन्स हुँदैन होइन, अनि राम्रो भएन होइन। राम्रो चाहिने अनि राम्रोको लागि चाहिँ यसरी मेन्टेनेन्स गर्नुपर्छ क्या। एकदम यो कमजोरी नै हाम्रो यही हो, गर्न खोज्छौँ। अब अहिले मैले बारम्बार भनेको छु, अब मलाई एकदम नराम्रो पनि सोच्दो रहेछन् अहिले, तर मैले राम्रो भनेको। अब भयङ्कर यसैले अहिले बनाइरहेको छु, अब मेन्टेनेन्स भएन भने के हुन्छ र, खण्डहर हुन्छ क्या। त्यसो भएकोले खण्डहर नहोस् भनेर चाहिँ अलिकति लिमिट बनाऊ, राम्रो बनाऊ भन्नु खोजेको मैले चाहिँ। तर साथीभाइहरूले अलिकति नराम्रो त्यसलाई चाहिँ लिएछन् भनौँ न, अनि त्यसले चाहिँ राम्रो बनाएको छ र भन्ने जस्तो पनि कुरो गर्छन् अरे है।
त्यस्तो भन्नु खोजेको होइन, अब मैले राम्रो बनाउँछु भन्ने कुरो नै होइन, मैले पनि त्यस्तो भयङ्कर बनाएको छैन, तर लो बजेटमा जति बनाएको छु नि त्यो चाहिँ पर्याप्त हो, त्यति भन्न खोजेको। थोरै बजेटमा पनि गर्न सकिन्छ। त्यसो नभने अब यो बेला बेलामा यति मेन्टेनेन्स गरिहाल्नु पर्ने। अस्ति है सबै यो सुयोग भान्जा र भान्जीको हेर्नु है यति अग्लो अग्लो भएछ ल। अब यसलाई म ट्रिम गर्दैछु अब। ल यसलाई चाहिँ अहिले ट्रिम गरेर अलिकति हेर्नुभयो सुयोग र तयामी। अस्ति नेपाल आएको रहेछ, एबिसी ट्र्याकिङ गरेर यहाँ फोटो खिचाउनु पर्ने थियो, खिचेनन् रहेछ। यसरी एसएनएस चौतारा यहाँ हेर्न सकिन्छ। साँझको समय अहिले निकैजना आन्तरिक पर्यटकहरू घुमिराख्नु भएको छ, थुप्रै आइराख्नु भएको छ। यति मजाको खोला छ अहिले। ओहो, अस्ति सुकिसकेको थियो, फेरि पानी दुई चार दिन परेको यस्तो मजाले खोला बढ्यो। आहा, आनन्द आउँछ। तर यहाँ मुनिको यो झाडी भने फाँड्नु पर्ने, यो झाडी नफाँडेको कारणले गर्दाखेरि अलिकति राम्रो देखिएन है महानुभावहरू। यो चाँडो यसलाई गरिदिनु भए हुन्थ्यो। मान्छे अरन खटन गर्ने मान्छे नै भएन यहाँ, सही अरन खटन गर्ने मान्छे नहुँदाखेरि चाहिँ मेतेरी खोला साँझको समय घुम्नको लागि आउनु रहेछ, तर चाँडै बन्द हुने हुनाले आजभोलि चाँडै बन्द हुँदो रहेछ। त्यसैले बेलुका आउँदाखेरि अलिकति गाह्रो हुन्छ तपाईँहरूलाई, त्यही भएर बेलुका नआउनु होला अहिले, अब दुःख पाउनुहुन्छ। यस्तो छ दर्शक महानुभावहरू। अझै दर्शक महानुभावहरू कहाँबाट हेरिराख्नु छ कृपया लाइक कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै। मेरो अहिले सब्सक्राइब एकदम सुस्त भइरहेछ, किनकि मेरो हरेक अपडेटहरू तपाईँलाई दिने कोसिस गरिरहेको छु, हरेक दिन दिइरहेको छु। तपाईँलाई वाक्का पनि भइरहेको होला कतिपयलाई चाहिँ एउटै कन्टेन्ट एउटै ठाउँको, तर मेरो मनपर्ने सब्जेक्ट भएको हुनाले यहाँको हरेक दिनको इम्प्रुभमेन्टहरू पनि देखाइरहेको हुन्छु। त्यसो भए तपाईँलाई साह्रै बोरिङ त नहुनुपर्ने हो होइन, तथापि तपाईँहरूलाई बोरिङ हुन्छ भने पनि सरी भन्न चाहन्छु। र अब 2 महिनासम्म चाहिँ यताउतिका कन्टेन्टहरू म दिनेछु, अन्य ठाउँमा म जाँदैन, अब भ्याउँदैन पनि प्रथम कुरो। त्यसो भएको हुनाले मन पराई नपराई पनि हेरिदिनु भइरहेछ, हेर्नु हुँदैछ, त्यसको लागि धेरै आभारी छु भन्दै आजको विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाबा, फेरि भेटौँला।